हेर्नुहोस् यहाँ 64-65 वर्षको बुवाको यहाँ यो कृषिको मोह माया भनौँ ल। हेर्नुहोस् यहाँ गाई पाल्नु भएको छ, मजाले रमाउनु भएको छ बुवाले।
तपाईँले हालिदिनु न अलिअलि, थोरै हालिदिनु न बरु,
अलिअलि यहाँ अब के के ल हेर्नुहोस् कामको लागि ल हेर्नुहोस् उहाँलाई भन्नै पर्दैन, उहाँको यो ड्युटी जिम्मेवारी निभाइरहनु भएको छ।
देख्नलाई।
यो 65 वर्षको उमेरमा 12वटा गाई जति पाल्नु भएको छ। यहाँ हेर्नुहोस् त, आहा राम्रो राम्रा गाईहरू, बच्चा पनि छन्। अब
यो कोरैले यहाँ एक वर्षको 20,000 दिएको थियो, मैले दिन सकिनँ सर।
कुन सर यो कोरलीलाई?
ऊ त्यो हजुर हजुर 20,000 दिएको थियो।
आहा 20,000।
यो मलाई कोठै उज्यालो बनाउने छ, मलाई चाहिँ भन्छ, मैले राम्रो भनेर दिन सकेको छैन।
उहाँ कति राम्रो रहेछ हेर्नु न। ए तपाईँले किन नदिनु भयो नि, पैसा आएको थियो नि तपाईँलाई।
होइन राम्रो चिज, यसको सन्तान राम्रो भनेर सर।
ए सन्तान राम्रो।
त्यसलाई पनि हालिदिनु अलिकति
ल उहाँहरू दुवैजना गाई पालनमा लाग्नु भएको किसानहरू हो।
बेचोस् भनेर।
उहाँलाई त चिन्नुभएको होला धेरैले, भने उहाँ चाहिँ अहिले नयाँ हुनुहुन्छ हाम्रो यो भिडियोको लागि, हामीले नयाँ ल्याएको छौँ उहाँलाई। अब जाँदा जाँदै यो गाई पालनमा दुःख कस्तो हुँदो रहेछ? बिहानदेखि कति घन्टा खन्नु पर्दो रहेछ?
होइन बिहान एक पर अलिकति झटारो हुन्छ, त्यति बेला अल्छी गर्नु भएन।
कति बजी उठ्नुपर्छ नि बिहान?
अनि बिहान त 3:30 बजे उठ्नुपर्छ।
3:30 बजे।
हजुर
राम्रोसँग सुत्न पाइएन।
त्यसलाई राम्रैसँग मान्नुपर्छ, त्यस्तो मान्नु भने त झन् ऊ हुँदैन, मजाले सुतेको भन्नुपर्छ।
7 बजे उठ्नेलाई चाहिँ गाह्रो भयो भन्नु युवाहरूले चाहिँ।
हजुर
त्यो तुलना गरेरै भएन नि।
3:30 बजे उठ्दा पनि ठिक्क बेला उठ्यो, जिउ ताजा रह्यो, अनि आफूले आफ्नो पेसा गर्न पाइयो। कसैका डर धाक धम्कीले होइन, आफू खुसीले उठेर आफ्नो पेसा गर्न पाइएको छ। अनि यति बज्यो आज यस्तो भयो भन्न पाइँदैन। आफ्नो आएर गाईलाई यसो कसैले एक पाकेट नुन ल्याएर मैले लक्ष्मीलाई खुवाएको भनेर औँसीका दिन केहीमा ल्याएर खुवाउँछन् भने हामी अब जस्तो जे भए पनि तिनैको सेवा बिहान बेलुका गरे हुन्छ।
अनि यो मलहरू चाहिँ कतिमा बिक्री गर्नुहुन्छ, के छ यो?
अनि मल साह्रै साह्रै जाँदैन सर, अब खेती गर्ने ठाउँै छैन। यसो अलिअलि 100 रुपियाँ बोराले लैजाऊ है, लानेले अलि लान्छौँ भने भनेको छ, कोही कोहीले 100 रुपियाँ बोराले लगिदिन्छन् आफै उठाएर। अनि साह्रै साह्रै मल जाँदैन सर।
अनि 20-22वटा गाई पाल्दाखेरि तपाईँलाई मासिक रूपमा खर्च कति आउँछ र आम्दानी कति हुन्छ, ठ्याक्क भनिदिनुहोस् त।
अब यो सालाखाला त्यही हो 2 लाख 2.5 लाख, अब त्यो दुई एकै खालको रेट बसिरहँदैन, कहिले घटी बढी हुन्छ। 2 लाख 2.5 लाख रुपियाँ भएकामा गाईले आधीभन्दा अझ बढी खाने भयो अहिले चाहिँ। अनि घर खर्चमा जान्छ, औषधिमा जान्छ, आफूलाई केटाकेटी यसो आफ्नो परिवारलाई पढाउन ओर्न घर खर्च गर्न त्यही अनुसारको काठमाडौँ हो खर्च लाग्छ। ऋण परिँदैन भनौँ न, आफ्नो खाना मजबुत के खाने, हप्तामा एक छाक मासु खाएर केटाकेटीलाई खर्च गर्न ओर्न पुग्छ।
पुग्छ है, तपाईँको अनुभव त्यो छ।
हजुर हजुर हजुर
कोही कोही भन्नुहुन्छ हामी त डुब्यौँ गाई पालेर हो, गाह्रो रहेछ भनिदिन्छन्,
हो, मसँग नि त्यसरी भन्छन्, हामी गाई पालेर अनि ऋण लागेर सकेर हिँड्या, कसरी पाले त के छस् भनेर भन्छन्।
छोडेको भन्छन् नि।
अब मैले चाहिँ अहिलेसम्म त्यस्तो डुब्नेमा चाहिँ यहाँ छैन, खुसी छु म। अब मरिगयो भने पनि बिमा छ, त्यसमा पनि बोटै गएन,
तपाईँको पनि बिमा छ अङ्कल?
बिमा गरे
गरेको छ है?
बिमा गर्नुभएको छ
भनेपछि बिमा चाहिँ जसले पनि गर्न पायो।
दर्ता चाहिँ गरे छैन हाम्रो फर्म दर्ता चाहिँ अब अवधि गयो,
उहाँले त, फर्म दर्ता गरेको छैन।
फर्म दर्ता नगर्नेले पनि बिमा चाहिँ गर्न पाए
पाइन्छ
पाइन्छ।
गाई बस्तुको?
पाइन्छ, त्यो दर्ता गर्नेले पाउने त्यहाँको सुविधाहरू अरू यस्तो म्याट स्याट पाइन्छ अलिकति 50।
ए ओके। यतापट्टि चाहिँ म देखाउन चाहन्छु यो चोकरहरू दानाहरू हो।
हजुर यो मकैको पिठो, अनि
कतिमा यो कतिमा आउँछ अहिले? महँगो भएको छ के छ यो चाहिँ?
यो 50 रुपियाँ किलो
ए मकै
मकैको पिठो।
पिठो।
हजुर
हजुर हजुर
50 किलोकोलाई 2500।
2500 50 किलो भनेपछि प्रति किलो 20 रुपियाँ,
हजुर हजुर प्रति किलो 50 रुपियाँ।
50 रुपियाँ।
हजुर
ओके। अब यो सरकारको ध्यान जाओस्, अलिकति महँगी भएको छ है, गाह्रो छ है तपाईँहरूलाई।
होइन यो अलिकति गाई पाल्नेलाई सकसै छ, हामी सबैले इमान्दार काम गरौँ र यो कृषि गर्ने मान्छेलाई जति सरकारले सेवा गर्छु भने नि अरू अरूको कुरो गरेको छ। अब यो कृषि गर्ने भने उत्पादन गरेर सबैलाई खुवाउने पनि हो, यसमा अलिकति अल्छी लाग्दो भइरहेको छ। राहत आयो भन्छ, कसले खान्छ कहाँ खान्छ त्यो हामीलाई देखाएको छैन। त्यो राहत पनि यो कृषि गर्नेहरूलाई सबैलाई मलाई पर्छ भन्ने मैले कृषकहरूलाई चाहिँ हामीलाई यहाँनिर पऱ्यो भन्छन्, कसलाई पर्छ कसले खान्छन् हामीलाई पऱ्यो भनेर यसो मिडियममा सुन्दाखेरि आउँछ, तर कहाँ पर्छ कति बेला आउँछ त्यसको सुविधा साह्रै साह्रै हामीले पाउन सकेका छैनौँ।
वास्तविक कृषकहरूलाई चाहिँ आएको छैन त्यो राहत।
त्यो हामी जस्तो अब सोझो साधारण मान्छेले पनि त्यसको केही राहत पाएदेखि हुन्थ्यो, त्यसमा ध्यान सरकारको जाओस् सबैले भन्ने मेरो चाहिँ अनुरोध हो।
दुःख गर्ने। हस् यहाँलाई, हस् धन्यवाद यहाँलाई जानकारीको लागि।
हजुर
अब पाइन्छ, अब वास्तविक कृषकले चाहिँ राहत पाउन् भन्ने हाम्रो चाहना हो, तपाईँहरू जस्तो दुःख गर्नेले चाहिँ होइन।
हजुर हजुर जसले दुःख गर्छ त्यसले चाहिँ यहाँबाट छुट्याएको हुन्छ वार्षिक त्यो राहतको लागि भनेर कृषकलाई, तर हामी जस्तोले चाहिँ अलिक पाएको महसुस गरेको छुइनँ मैले। त्यसलाई हामी सबैलाई गनिदिएर सबैले पाउन् भन्ने मैले जानकारी गराउन चाहन्छु।
हस् धन्यवाद।
हस्।